स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। मैले चाहिँ आज बिहान बिहान भ्लग सुरु गरिरहेको छु होइन, किनभने चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो घरपेटी भनौँ न, जे होस् घरधनी आउनुभएको छ। अनि हिजो आउनुभएको थियो, अनि उहाँ चाहिँ यहीँ बस्नुहुन्छ क्या हामीसँग होइन। अनि फेरि अब एउटा परिवार जस्तो भएर चाहिँ हामी बसेको छौँ नि त, त्यही भएर चाहिँ अनि अब उहाँलाई चाहिँ म उहाँको फेरि एकछिन बाहिर जानुपर्ने छ भनेर अनि म चाहिँ यहाँनिर खाना बनाउन लागेको छु छिटो छिटो। अनि मैले चाहिँ किचनको भिडियो धेरै भएको थियो, हजुरहरूलाई देखाएको थिइनँ। अनि मैले अब चाहिँ किचनमा के पकाउँदैछु भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। अहिले चाहिँ म चाहिँ एकछिन बजार पनि गएर आइसकेको छु। अनि मैले बजारबाट के के ल्याएँ त भन्ने कुरा म हजुरहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ मैले चाहिँ यो 30 रुपियाँ मुठाको साग लिएर आएँ। अनि साग चाहिँ एकदमै सस्तो भएको रहेछ क्या आज। अनि काउली पनि लिएर आएँ। अनि काउली चाहिँ फिफाको फेभरेट हो। अनि के तरकारी खाने भन्ने हुन्छ नि त होइन। अनि लिएर आएर यो अनि काउली लिएर आएर चाहिँ मैले आज पकाउन लागेको छु। अनि यो हरियो लसुन पनि 30 रुपियाँ, एकदमै राम्रो के। अनि यो हरियो लसुनमा आलु तारेको यस्तो मिठो हुन्छ चिउरासँग, हजुरहरू पनि खानु होला। मैले चाहिँ त्यही खानालाई नै लिएर आएको छु। अनि यति नै हो मेरो आजको सपिङ। अनि अब चाहिँ म चाहिँ खाना बनाउन गइरहेको छु। चाहिँ मैले के पकाउन गइरहेको छु भने यो चाहिँ फिफाको फेभरेट काउली पकाउन गइरहेको छु। अनि त्यसमा हाल्ने चाहिँ यहाँ सामानहरू चाहिँ मैले रेडी गरिसकेको छु। प्याज, टमाटर अनि मटर कोसा र हरियो लसुन। अब अहिले चाहिँ हरियो लसुनको सिजन छ नि त, अनि त्यही भएर चाहिँ हरियो लसुन चाहिँ मजाले खानुपर्छ, राम्रो पनि हुन्छ, फाइदा पनि गर्छ। यहाँ चाहिँ मेरो दाल पाक्दैछ। अनि यहाँ मैले चाहिँ कराई पनि बसालिसकेको छु यो चाहिँ काउलीको लागि। अनि सर पनि बाहिर जानुहुन्छ अरे, त्यही भएर मलाई चाहिँ छिटो छिटो पकाउनु पर्ने हुन्छ। अब चाहिँ मैले प्याज ओइलिसकेँ। अब यसमा चाहिँ मैले काउली राखिदिन्छु। अब यसमा चाहिँ म चाहिँ के पनि नहालिकन यसलाई चाहिँ पहिला छोपी छोपी मजाले पकाउँछु, किनभने चाहिँ नुनसुनहरू हाल्यो भने चाहिँ फेरि चाँडै खुडिने डर हुन्छ, खुडेको चाहिँ राम्रै लाग्दैन कि। यो काउलीको फुलहरू चाहिँ सग्लो सग्लो भएको मनपर्छ नि त। काउली चाहिँ अब यतिको भएको छ। अनि मैले चाहिँ यसमा चाहिँ टमाटर मटर कोसा राखिदिइसकेको छु। अहिले अलिअलि पानी पनि निस्किएको छ, त्यो भयो भने चाहिँ अलिकति काउली पाक्छ नि त, नत्र भने फेरि डढ्ने सम्भावना हुन्छ। मैले पानी चाहिँ हालेको छुइनँ, यही टमाटरको पानीमा मजाले छोपी छोपी पकाइराखेको छु। अब चाहिँ मैले नि हरियो लसुन पनि राखिदिएँ। हरियो लसुन राख्दाखेरि चाहिँ हामीलाई चाहिँ मिठो लाग्छ, अब कसै कसैलाई चाहिँ मन नपर्न सक्छ होइन, त्यो आफ्नो चोइस हो। मैले यहाँ चाहिँ साग काटेर राखिसकेको छु, यस्तो मसिनो पारेर। यहाँनिर इन्डक्सनमा चाहिँ प्रेसर कुकर बसालिसकेँ। थोरै अदुवा लसुन अनि अलिकति मसला र बेसार राखिसकेको छु यसमा। अब चाहिँ म साग ओइलिदिन्छु। मेरो नेपाली किचनको चाहिँ चिकन अचार आइसकेको छ। यो चाहिँ मलाई मेरो बुहारीले चाहिँ खान दिएको होइन। अनि यस्तो मिठो छ, यस्तो टेस्टी छ कि भात यस्तो रुचाउँछ अनि मिठो हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला। मेरो नेपाली किचन पेजमा गएर त्यहाँ नम्बरहरू चाहिँ सबै छ, वाट्सएप नम्बरहरू होइन। हजुरहरूले पनि ट्राई गर्नु, एकदम टेस्टी छ। हजुरहरूले चाहिँ एकचोटि ट्राई गरिसक्यो भने चाहिँ हजुरहरूलाई चाहिँ बारम्बार खान मन लाग्छ होइन, त्यस्तो मिठो छ यो अचार। अनि आफ्नै स्वाद अनुसार हजुरहरूलाई कस्तो मनपर्छ होइन, त्यही अनुसार बनाइन्छ। स्पाइसी मनपर्छ कि अनि न स्पाइसी मनपर्छ कि अब कस्तो खाले मनपर्छ, नुन कम होइन, तिनीहरू सबै बनाइदिन्छ मेरो नेपाली किचनले चाहिँ। Thank you Yesu. अब योसँग चाहिँ मजाले भुजा खाइन्छ। काउली चाहिँ अब पाकिसकेको छ। अब यसमा चाहिँ हरियो धनियाँ राखेर अनि यसलाई चाहिँ म चाहिँ भाँडामा खनाउँछु। अब खाने बेला पनि हुन लागिसकेको छ। फाइनली खाना चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ कालो दाल छ, अनि यहाँ काउली आलु, रायोको साग, अनि त्यसपछि यहाँ दही छ होइन।
अनि यो मेरो नेपाली किचनको चाहिँ अचार छ। अनि त्यसपछि चाहिँ यहाँ स्यालेड छ। यति चाहिँ रेडी भइसकेको छ। राइस चाहिँ मैले प्रेसर कुकरमा सिटी लगाउन राखेको छु होइन। अनि सिटी लाएर चाहिँ हामी तातो तातो नै खान्छौँ क्या। राइस कुकर छ होइन, तर राइस कुकरमा पकाएको त्यति मिठो लाग्दैन अचार चाहिँ। अनि तातो तातो खाने भएको भएर। ल अब चाहिँ हाम्रो खाना रेडी भइसकेको छ। यो चाहिँ सरको लागि मैले रेडी गरिदिएको छु। ल अब चाहिँ यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, हाम्रो घर धनी भनौँ न होइन। कस्तो राम्रो घर भन्छन् क्या जहिले पनि। अनि यहाँ चाहिँ फिफा भइहालिस्यो, खाना खाँदै होइसिन्छ। कस्तो लाग्यो त सर खाना?
अति मिठो।
हो, मिठो लाग्यो अरे है।
अति नै राम्रो।
राम्रो त त्यस्तै हो, यस्तै खाने त हो नि। हजुरलाई त सोध्नै पर्दैन, जे पनि मिठो भनिदिसिन्छ।
मिठो छ, मिठोलाई मिठो भन्नु पऱ्यो।
तर मिठोलाई मिठो भनिसिन्छ, नमिठोलाई नमिठो भनिदिसिन्छ के। हामी चाहिँ यसो मन राख्नलाई मिठो छ भन्छौँ नि।
म राख्ने
त्यही त, हामी चाहिँ त्यसो भन्छौँ कि किन मन उ गर्नु, चित्त दुखाउनु भनेर।
भेराइटी पनि धेरै बनाउनु भएको छ।
भेराइटी छैन सर, त्यस्तो खासै छैन। ल अब इन्जोय गरिसक्यो खाना चाहिँ। आज चाहिँ म छुइनँ यहाँ खानामा, सधैँ मै हुन्छु नि त। अनि आज चाहिँ दुईजनालाई राखिदिएको छु। ल ल गाइज, हामी चाहिँ भाटभटेनी आएको छौँ आज। यातायातमा काम थियो अनि एकछिन टाइम लाग्छ भनेर चाहिँ हामी चाहिँ यहाँनिर भाटभटेनी छिरेको छौँ। यहाँ रहेछ साई कृपा, ऊ साई कृपा चिया अस्ति भनिसकेको थियो नि। यो चाहिँ फिफालाई एकदम मनपर्छ कि यो साई कृपा चियापत्ती। सबै यहाँनिर अफरै अफर रहेछ क्या। अनि त्यत्रो त हामीलाई कामै छैन। 725, 725 त्यो लिने एउटा यो। त्यहाँ दुईवटा हुन्छ, अस्ति नै पनि त्यस्तै लगेको, एउटा मात्रै। पेप्सोडेन्टमा चाहिँ रहेनछ कि क्या हो डिल?
लाने है।
अँ एउटा धुप राम्रो हेर्नु पऱ्यो अस्तिको तुलसीको जस्तो, ए त्यो उसको सयपत्रीको अस्ति कस्तो राम्रो थियो। यो होइन, यो के जाउँ, यो एउटा हल्का मोमो मसला एउटा लानु पऱ्यो। अनि अर्को ए ऊ कहाँ रहेछ हौ? के लैजाऊँ के नलैजाऊँ हुन्छ भाटभटेनी आएपछि। अब एकचोटि यहाँ हेरौँ। दालहरू पनि छ अस्ति लगेको, के लैजाऊँ? यो चाहिँ 25 रुपियाँ अरे, एकदम सस्तो रहेछ। जौको ऊ छ भनेको। कस्तो सुनसान क्या आज त भाटभटेनी।
म त खाँदिनँ यो, म त डाइटिङमा छु, थाहा छ नि हजुरहरूलाई, होइन होइन। ओ यहाँ बसौँ न, यहाँनिर बस्न त पाइहालिन्छ नि, बस्न पाइहालिन्छ नि।
के खाने?
म त नखाने, हजुर खाइछ नि, अब हजुर खाइछ नि, म खाँदिनँ। के के फ्लेभर हो?
होइन, के हो यो?
यो बटरस्कच।
बटरस्कच।
यो हजुर, यो र यो सेम हो।
ए, के खाने हजुर?
म त्यही बटरस्कच।
कहाँ पैसा तिर्नुपर्ने हो?
एउटा हो।
अँ, एउटा ऊ त्यहाँ हो पैसा।
ल।
अँ, म नखाने।
हुन्छ हुन्छ, त्यति
गिलो छ अरे कि?
यो हो।
अँ, चाँडै मेल्ट हुन्छ नि त फेरि। घुमिफिरी बटर स्कच चाहिँ मिठो होइन? छैन? ए पिपाले चाहिँ आइसक्रिम खाइछु होइन, मैले चाहिँ खाइनँ। मैले आइसक्रिम कोक सोक सब खान छोडिदिएको अहिले 2-4 दिन लागि अरे के, 1-2 महिनालाई। कस्तो राम्रो बनाएको रहेछ कि यहाँ भ्यालेन्टाइनमा झन् राम्रो बनाएको थियो होला।